प्रायःजसो व्यक्ति धेरै बोल्न रुचाउँदछन् र कम सुन्न। धेरै बोलेर समाज र साथीभाइको ठाउँमा छिटो लोकप्रिय भइन्छ भन्ने धारणा सत्य होइन। कतिपयलाई त्यो कुरा मन नपरेको हुन सक्दछ र नराम्रो कुराको उत्पन्न भइरहेको पनि हुन सक्दछ। केही मानिसको व्यवहार त्यस्तो हुँदैन। धेरै सुन्ने र मनमा नै सोच्ने मान्छे कम हुन्छन्। केही मानिस आफै धेरै बोल्न चाहन्छन्। धेरै बोल्दा समाजमा आफ्नो इज्जत बढिरहेको छ भन्ने सम्झिँदछन्। आफ्नो कुरा अर्कालाई सुनाउन पाउँदा खुसी हुन्छन्। मेरो कुरा अरूले सुनिदिए, मानिदिए, पत्याइदिए भन्ने सोच राख्दछन्। यस्ता सोचले धेरै बोल्ने स्वभाव भएका मान्छे खुसी, आत्मविश्वास उत्पन्न भएको महसुस गर्दछन् र केही मानिस कम बोल्ने, धेरै सुन्ने गर्दछन्, जसको अर्थ धेरै बोल्ने कम सुन्ने व्यक्तिको सबै कुरा पत्याएर सहमत हुनु होइन, जसको अर्थ उसको सोच्ने तरिका र विचारहरू बुझ्नु हो। मानिसले कसरी सोचिरहेको छन्, कस्ता विचार राख्ने मान्छे समाज र संसारमा छन्, त्यस्तो सोच कुन कारणले किन र कसरी उत्पन्न भएको हो भनेर बुझ्नु हो। धेरै कम बोल्ने र बोल्दै नबोल्ने हुनु पनि राम्रो होइन र कसैको झुटो कुरा सधैँ सुनिरहने, साथ दिने अनौठो कुरा हो। त्यस्तै गरी बोल्दै नबोल्ने, एकदमै कम बोल्दा केही गलत मानिसले त्यसको फाइदा उठाउने गर्दछन्। त्यस्तो व्यक्तिलाई समाजमा सोझो भन्ने गर्दछन्। व्यक्तिले सधैँ ठिक्कले सही सहीले मिलाएर बोल्नु पर्दछ। त्यस्तै गरी कम बोल्दा धेरै सुन्दा हुने 7 फाइदा यस प्रकार छन्। नम्बर 1, धेरै ज्ञान प्राप्त गर्न सक्नु। आफूले कम बोल्दा र अरूको धेरै कुरा सुन्दा सूचना ज्ञान धेरै प्राप्त हुने गर्दछ। मानिसले आफूसँग भएकै सूचना ज्ञान सोच विचार गरी बोल्ने हो। त्यस्तै गरी अरूको कुरा सुनियो भने पो केही नयाँ कुरा पाइएला। अरूको कुरा सुनेर पाइने सबै चिज काम लाग्ने गतिला नै हुन सक्दछ भन्ने चाहिँ होइन। कतिपय गलत पनि हुन सक्दछ। कुनै कुरा आफूलाई अगाडिदेखि नै थाहा भएको हुन सक्दछ, तर केही थाहा नभएको र नयाँ पनि हुन सक्दछ। सूचना र ज्ञान पढ्नु र आफै अनुभव गर्नु मात्र होइन। संसारमा यति धेरै पुस्तक छन् जुन पढेर कहिले सकिन्न। हरेक कुरा आफै अनुभव गर्न सम्भव हुँदैन। अरूको कुरा सुन्नु भनेको अरूले पढेको वा भोगेको ज्ञान र अनुभवलाई सित्तैमा प्राप्त गर्नु हो, किनकि त्यो कुरा धेरै महत्त्व हुन्छ। आफूले ठिक त्यही अनुभव गर्दा पछि पछुताएर दोहोऱ्याउनु नपर्ने हुन सक्दछ। नम्बर 2, केही कुरामा विवाद नगर्ने, इज्जत बचाउने। धेरै बोल्ने मान्छेको बानी सबैले सजिलै र छिट्टै थाहा पाउँदछन्, तर कम बोल्ने मान्छेको बारेमा थाहा पाउन धेरै समय लाग्ने गर्दछ। कम बोल्ने व्यक्तिको बारेमा चाँडै थाहा पाउन व्यक्तिहरूमा भर पर्दछ। धेरै नबोल्दा हावा गफाडी जस्ता गलत आरोप आइलाग्दैन। त्यो मानिस नचाहिने कुरा बोल्दैन। बोल्दा सोचेर गम्भीर विचार गरी बोल्दछ। साथै कोही मानिस केही कुरामा झगडा गर्न खोजे पनि वास्ता नगरी आफ्नो इज्जत बचाइराख्दछ। नम्बर 3, धैर्य गर्न सक्ने क्षमता हुने। कम बोल्नु धेरै सुन्नु भनेको आफूभित्र धैर्य गर्न सिक्नु हो। संसारमा सबै चिज मान्छेले चाहे जस्तो र चाहेको बेलामा हुँदैन। कतिपय हल गर्न नसकेको समस्याको समाधान पनि समयले गर्दछ। धैर्य गर्दा शून्य समयबाट 100 समयसम्म पर्खिने क्षमता राख्नु हो। मानव प्रतीक्षाको घडी छोटै भए पनि धैर्य गर्दैनौँ, मनमा चिन्ता हुन्छ। जब प्रतीक्षाको घडी सकिन्छ त्यस अघिको चिन्ता गरेको व्यर्थ लाग्दछ। धैर्य नगर्नाले त्यो अवस्थामा मानिसले गल्ती गर्ने सम्भावना धेरै हुन्छ। गल्ती भएपछि पछुतो बाहेक अरू उपाय हुन्न, त्यसैले धैर्य गर्नु जरुरी छ। नम्बर 4, गलत बोल्ने बानी घट्ने। जति धेरै बोल्यो बोल्दा बोल्दै गलत शब्द बोल्ने बानी बढ्छ। राम्रै बोल्ने मानिसले पनि कुनै बेला गल्ती झुटो बोल्यो भने त्यो जीवनभर रहन्छ। हजारौं सत्य बोल्नु र एक गलत कुरा मुखबाट निस्किनुको मूल्य कहिलेकाहीँ हजारौं सत्यको भन्दा एक झुटोको मूल्य धेरै तिर्नुपर्ने हुन सक्दछ। त्यसैले साँचो बोल्ने मानिसले कहिल्यै झुटो बोल्यो भने त्यसको सपोर्ट गर्नु हुँदैन। गल्ती गरेपछि माफ माग्न लगाउनु र भविष्यमा त्यस्तो झुटो नबोल्नु भनी कुरा गर्नु उचित हो। धेरै बोल्ने मानिसलाई त्यस्ता कुराको मतलब नै हुँदैन, किनकि यो मान्छे यस्तै छ भन्ने सबैलाई थाहा भइसकेको हुन्छ। त्यसैले कम बोल्नु र बोले पनि फाइदा हुने कुरा गर्नु ठिक हो। नम्बर 5, कम बोल्दा मानिसको बारेमा नराम्रो सोच्ने मान्छे कमै हुन्छन्। मानिसले जति बोल्यो अरूले उसको बारेमा त्यति नै नराम्रो सोच्दछन्। संसारमा सत्य बोल्ने मान्छे कमै हुन्छन्, जसबारे व्यक्त गर्न सकिँदैन। धेरै बोल्नु भनेको विरोधी र शत्रु बढाउँदै जानु पनि हुन सक्दछ। कम बोल्दा झगडा पनि हुँदैन र धेरै बोल्दा नराम्रो सोच्ने र सत्य र राम्रै बोलेको बेलामा नपत्याउने हुन सक्दछ। नम्बर 6, सुन्न चाहनेको उत्सुकता बढ्नु। कम बोल्ने मानिसको जब बोल्ने दिन पालो आउँदछ तब सुन्ने व्यक्तिहरूको चाहना बढ्दछ। त्यही व्यक्तिमा ध्यान केन्द्रित हुने गर्दछन्। धेरै बोल्ने व्यक्तिले सधैँ बोलेकै हुन्छन्। उसको कुरा सुन्दा सुन्दै मान्छे हैरान भएको हुन्छन्। कति एउटै कुरा सुन्नु, त्यसले त्यही भन्छ भनेर अगाडि नै थाहा छ भन्ने गर्दछन् र कम बोल्नेको कुरा सुन्नु मानिसले इच्छा चाहना राख्दछन् र त्यस व्यक्तिको कुरा सुनेर केही मानिसले आफूमा पनि आत्मविश्वास राखी उनीहरू पनि कम बोल्ने गर्दछन्। नम्बर 7, सफलता हात पार्न सक्दछन्। कम बोल्ने व्यक्तिले निर्णय लिन पहिला हजारौँ पटक सुनेर सम्झेर के बोल्ने भनेर सोच्दछन्। हरेक कुरा सोची सम्झी हेर्दा सफलता प्राप्त गर्न सकिन्छ भन्ने गर्दछन्। कम बोल्ने व्यक्तिले नै सफलता हासिल गरी भविष्यमा केही न केही गर्दछन्। कम बोल्दा धेरै सुन्दा सबै मानिसको विचारहरू सुनि नयाँ कुरा सिक्न पाइन्छ भन्ने विचार राख्दछन्। त्यही नयाँ कुराको प्रयोग गरी अगाडि बढ्न सकिन्छ भन्ने पनि गर्दछन्। कम बोल्ने मानिसहरू एक्लै हिँड्दछन् र कामलाई निरन्तर ध्यान दिएर काम गर्दछन्, किनकि उनीहरू धेरै मानिससँग हिँडेर समयलाई खेर फाल्दैनन् र नचाहिने कुराहरूसँग टाढा बस्छन्। साथी बनाउन आफू जस्तै कम बोल्ने ज्यादा सुन्ने व्यक्ति बनाउन रुचाउँदछन् र सफल बन्नलाई कडाभन्दा कडा मेहनत गर्दछन्। कम बोल्दा धेरै सुन्दा हामीले यी 7 फाइदा प्राप्त गर्न सक्छौँ। धेरै र छिटो बोल्दा जानी नजानी गल्ती बोल्ने गरिन्छ, जसको कारण हरेक कुरा बिग्रन सक्दछ। मानिसले धेरै बोल्नु ठिक होइन र बोल्दै नबोल्नु पनि ठिक होइन। ठिक त्यो हो कि आवश्यक ठाउँमा ढङ्गले बोल्नु हो, जुन कुरा यी 7 फाइदामा बताइएको छ। र केही गर्न केही भन्न धेरै बोल्ने होइन, धेरै सुन्न आवश्यकता पर्दछ। त्यसैले तपाईहरू पनि यो कुरालाई पछ्याउनुहोस्, सफल बन्न यसले धेरै मद्दत पुर्याउन सक्दछ। हवस् त आजलाई यति नै। यस्तै भिडियो हेर्नलाई मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।